त फ्रेन्ड्स, welcome back. नेपाली कांग्रेसको महाधिवेशन चलिरहेको छ, त्यो तपाईँ हामी सबैलाई थाहा छँदैछ। सम्भवतः अहिले कांग्रेस स्पेसली दुई गुटमा विभाजन भएको छ, त्यो पनि हामीलाई थाहा छ। एउटा गगन थापा प्यानल, अर्को शेरबहादुर देउवा प्यानल। मूलत आजभन्दा इतिहासलाई फर्केर केही टाइम पछाडि जाने हो भने जेनजी आन्दोलनको मुभमेन्टमा कांग्रेसका सभापति शेरबहादुर देउवाले नमजाले कुटाइ खाएका थिए। यो कुरा भनिरहँदा धेरैजना साथीभाइहरूलाई किन भनिस् पनि भन्ने होला, यो यथार्थ हो, यो इतिहास हो। त्यही भन्दै गर्दाखेरि कांग्रेसका भाउजू, राष्ट्रिय भाउजूले पनि कुटाइ खानुभएको हो। सारा संसार मिडियामा त्यो कुरा छ, भिडियो आज पनि हेर्नमा पाइन्छ। त्यसपछिको परिवर्तन हेर्ने हो भने कहीँ कतै जेनजी मुभमेन्टले कांग्रेसभित्र पनि युथहरूले अलिकति लिडरसिप लिने बेला आयो कि भने जस्तो त्यो भावना उत्पन्न भएको हो कि जस्तो त्यो मलाई पर्सनली फिल मैले त्यो पनि गरेको छु। त्यसपछिको कुरामा हेर्ने हो भने सायद हाम्रो कांग्रेसका सभापतिज्यू शेरबहादुर देउवाले अब हस्तान्तरण पनि गर्छु भने जस्तो कुराकानी सुन्नमा आएको थियो। त्यसपछि फेरि के भयो कसो भयो, फेरि कहाँ कुरो के मिलेन अथवा साथीभाइहरूसँग साँठगाँठ भयो होला, सरसल्लाह भयो होला, म एकचोटि अन्तिमचोटि चुनावमा लड्छु भनेर फेरि उहाँले वक्तव्य व्यक्त गर्नुभयो। लगत्तै त्यसपछि गगन थापाहरू जस्ता, विश्वप्रकाशहरू जस्ता कांग्रेसका युवा नेताहरू जस्ता भनौँ न व्यक्तिहरूले अहिले जुन यो के चलिरहेछ यसबाट चाहिँ सायद सभापतिलाई हटाएर नयाँ सभापति ल्याउनुपर्छ भन्ने माग सायद गरेका हुन् कि जस्तो मेरो व्यक्तिगत बुझाइ मलाई त्यस्तो लाग्छ। स्पेसली गगन थापाको विषयमा कुरा गर्नु पर्दाखेरि गगन थापा मलाई पहिला राम्रो एउटा नेता हो कि जस्तो लाग्थ्यो। जबसम्म एमसिसी के छ, मिलेनियम च्यालेन्ज कोअपरेसन हो कि समर त्यस्तो एउटा जे एउटा कार्यक्रम अमेरिकाले नेपालमा लन्च गर्यो। अनि त्यो लन्च गरेको कार्यक्रममा चाहिँ मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ के भनेर भन्दाखेरि हाम्रो संसदले पारित गर्नुपर्ने, विदेशी कसैले दिएको सहयोगलाई चाहिँ संसदले पारित गर्नुपर्ने, यदि इन the case यही हो भने त भोलि अर्को देशले पनि आएर केही सहयोग देला, त्यसलाई पनि संसदबाट पारित गर्नुपर्ने, संसदको मर्यादा के, what is संसद भन्ने प्रसङ्ग। अनि त्यसपछि चाहिँ अनि गगन थापाले त्यहाँ एकहोरो रूपमा संसदबाट पारित गर्न लगाएको देख्दाखेरि मलाई चाहिँ अनि त्यसपछि चाहिँ हल्का what is this nonsense, के भइरहेछ यो जस्तो लाग्यो क्या। रवि लामिछानेको विषयमा कुराकानी म खासै यहाँ धेरै बोल्दिनँ। आज स्वयं गगन थापाले संसदमा उभिएर कतिवटा प्रमाण म दिउँ त सरकारी ठगीको भनेर भनिरहँदाखेरि गगन थापाले प्रमाण दिन सके त? प्रश्न यहाँ पनि आउँछ क्या। पार्टीको एउटा युथ लिडरले त्यतिसम्म कहीँ कतै गैर जिम्मेवारी पूर्ण जस्तो मलाई लाग्यो हो, साथीभाइहरूलाई लाग्न सक्ला नलाग्न सक्ला। अनि अर्को कुरो नेपालमा पोलिटिकल सिनेरियोमा कुरो गर्नु पर्दाखेरि मलाई बडा अचम्म लाग्छ। अरे यार कांग्रेस अनि कम्युनिस्ट र कांग्रेस छुट्टा छुट्टै आफ्नो विचारधारा, आफ्नो सारा संसार सबै कुरा छुट्टै भएका पार्टीहरू एक भएर जान सक्छ यार। यो म बडा कन्फ्युज भइरहने विषय हो कि यो के, वाट्स the hell के, मलाई कहिले कहीँ लाग्छ कि यो के भइरहेछ यार। लाटा देशमा उही गाँडा तनेरी भने जस्तो हो कि जस्तो पनि मलाई लाग्छ कि। कहिले विचारधारा सिद्धान्त फरक फरक भएका कांग्रेस र कम्युनिस्टहरू एक हुन सक्छन्? कि त कांग्रेस हुनु पर्यो कि त कम्युनिस्ट हुनु पर्यो क्या। कहीँ कतै एमाले कम्युनिस्ट, माओवादी कम्युनिस्ट विचारधारा सायद सम्भवतः एउटै हुनसक्छ, तर कांग्रेसको विचारधारा र कम्युनिस्टको विचारधारा एउटै हुन्छ यार। उनीहरू बिचमा गठबन्धन हुन्छ, उनीहरूको बिचमा मेलमिलाप हुन्छ। यो बडा कन्फ्युजन मेरो दिमागमा सधैँभरि एउटा उठिरहने प्रयास हो क्या। के हो त यार यो? कहीँ यस्ता घटना परिघटना भइरहँदाखेरि देशको विषयमा, कानुनको विषयमा यस्ता कुराहरू उठिरहँदाखेरि कांग्रेसमा यी गगन थापा जस्ता साथीभाइहरू भन, हामीभन्दा त सिनियर हुनुहुन्छ, उनीहरू कहाँ गए के, उनीहरूले के बोले के, होइन? हुन त यो विषयमा कुराकानी गरिरहँदाखेरि अहिले जुन भइरहेको छ घटनाक्रम, यो उनीहरूको आन्तरिक एउटा घरभित्रको माहौल हो। योभन्दा अगाडि पनि हामीले स्पष्टसँग एमालेको पनि घरभित्रको माहौल देख्यौँ, अब स्पष्ट कांग्रेस पनि देख्यौँ, देख्दैछौँ। चुनाव हुन बाँकी छ अथवा के होला, यसको रिजल्ट के आउँछ यो वेट गरेर हेर्न बाँकी छ।
सायद मलाई लाग्छ, मेरो एउटा दिमागमा चाहिँ कहीँ कतै यस्तो लाग्दैछ कि यसपालि जेनजी मुभमेन्टले सायद सम्भवतः शेरबहादुर देउवाजीलाई हटाएर नयाँ स्थापना चाहिँ गर्छ। यो मेरो व्यक्तिगत कहीँ कतै मलाई लागे कुरो, शेरबहादुर देउवा सभापतिलाई हटाएर नयाँ पक्का ल्याउन सक्ने हुन सक्ने चान्सेस मैले देखेको छु। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट बक्सहरू तपाईँहरूको हो, त्यो आफ्नो ठाउँमा छ। र इतिहासलाई केलाएर हेर्ने हो भने इतिहासमा जेनजी मुभमेन्टले जस्तो जे भए पनि एउटा सबक नेपाली कांग्रेसलाई मात्र पनि होइन, जनताको पनि भावना बुझ्नुपर्छ। जनताभन्दा बर्खिलाफ गएर पनि हुँदैन। कहीँ कतै हामीले जनतालाई सम्बोधन गर्न सकेनौँ कि यी कुराहरू चेतनामा लिनुहोला। सायद यो विषयमा कुराकानी गरिरहँदाखेरि राजनीतिक परिवर्तनको माहौलमा अहिले जुन युवा पुस्तामाथिको जुन पब्लिक त्यो हुन्छ नि, एउटा क्रेज भनौँ न, विश्वास छ नि, त्यो देखिया छ नि त स्पष्ट रूपमा। अहिले आउँदाखेरि रवि लामिछाने, बालेन शाह उनीहरू जब युनिफाइड भएर आए, हिजो मात्र सुनेको छु अब बालेन शाह जाँदैछन् रे झापा 5मा, त्यहाँ सातो पुत्लो उड्यो होला अथवा उडेन होला, के छ कस्तो छ। फेरि भर्खर बिहान मात्र एउटा न्युज सुने, अब हाम्रो पार्टीको नाम भन्दिनँ, उहाँ चाहिँ अब अर्को ठाउँबाट चुनाव उठ्ने रे भने जस्तो नि प्रसङ्ग आयो, कुराकानी आयो के त्यो हो क्या। किन भनेर भन्दा युथ, यो भिडियो बनाइरहने क्रममा मैले त्यतिखेर पनि भनिरहेको छु, अहिले पनि भनिरहेको छु, युथहरूले जति एउटा चाहनुपर्ने र जति एउटा हुनुपर्ने जुन उनीहरूको काम यही देशमा बसेर गर्न सक्ने त्यो वातावरण छ नि, त्यो भएको छैन क्या। युथहरूको सोचाइ अनुसार 10% पनि भएको छैन क्या। यहाँ सब पोलिटिकल त्यसमा मात्रै गएको छ क्या। कांग्रेसले अहिले जुन प्रस्तावना के के ल्याएको छ त्यसमा दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री खान नपाउने यताउति यावत कुरा, यो कुरालाई कहीँ कतै पोजिटिभ लिन सकिन्छ। धेरै कुराहरू उसले राखेको छ जुन कुराहरूलाई पोजिटिभ वेमा एनालाइसिस गरेर it's okay भन्न सकिन्छ पनि। किन हिजोको दिनमा इतिहासमा हेर्ने हो भने त ठुलो पार्टी होइन, उसले चेन्जेस गराउनु प्रयास गर्यो भने केही न केही चेन्जेस त पक्का होला नि त, त्यो पनि देखिन सकिन्छ नि त। तर खैर अहिले जुन यो अधिवेशन महाधिवेशन यी सब कुराहरू देखिया छ, दुई पक्षीय गुटमा स्पेसल्ली बाँडिन प्रयास गरे जस्तो देखिया छ। तर सायद पार्टिजहरू यसो गरेर जब बाँडियो भने सायद टुक्रिन पनि सक्ने अवस्था हुनसक्छ होला। योभन्दा ठुलो कुरो नेपाली जनतालाई टुक्रिन दिनु भएन क्या। पार्टी टुक्रियोस् अथवा नटुक्रियोस्, नेपाली जनताको जति पनि त्यो मनोभावना छ नि, त्यो पार्टिजहरूले यदि इन the case त्यो चित्त बुझाएर यदि इन the case त्यो गर्न सक्यो भने त्यो बेस्ट हुन्छ। पार्टी विषय भने त आम जनता तपाईँ हामी मिलेरै कुनै पार्टीहरूलाई शक्ति मिल्छ, त्यही होइन र? कोही न कोही हामी कोही न कोही पार्टीमा अभियसली आबद्ध छौँ, त्यो आफ्नो ठाउँमा छ। र नेतृत्वमा चाहिँ स्पेसल कुरा गर्ने हो भने हर जुनसुकै पार्टिजमा जुन अहिले गगन थापा, विश्वप्रकाश, युवाहरूले युवाको हातमा नेतृत्व जानुपर्छ भनेर, मेरो विचारमा नेतृत्व जानुपर्छ भनेर जुन एक किसिमको एउटा कार्य गरेका छन् नि, यसलाई चाहिँ फेरि म मान्छु पनि यो कुराले। किन भनेर भन्दाखेरि अरे यार, रेस्ट गर्न दिने बेला भयो नि त। पुरानो पार्टिजहरूका जति जे भए पनि उमेर कटिसकेका व्यक्तित्वहरू रिटायर लाइफ जिउने बेला भयो नि त। सरकारी जागिरमा जाँदाखेरि सर्टेन एउटा एज क्राइटेरिया तोक्दै हुन्छ, त्यसपछि तपाईँहरू रिटायर हुनुहुन्छ, तपाईँहरूको रिटायर भनेर भनिन्छ। अनि पोलिटिक्समा चाहिँ जो राज्य चलाउने नीतिमा चाहिँ अनि रिटायर भन्ने कुरै नहुने। What is this? नयाँ भिजन भएका व्यक्तिहरू आउनै नपर्ने, आउनै नपाउने। हामीले त यत्रो वर्षसम्म त देख्यौँ नि त यी पुराना नेताहरूले चलाएको जस्तै जे भए पनि चलाइसकेपछि उनीहरू के उपलब्धि के भयो त? नयाँ भिजन भएको युथहरू आउनुपर्छ, चाहे जोसुकै हुन्। नयाँ जेनेरेसनले अब यसलाई नयाँ वे, नयाँ तरिकाबाट अगाडि लानुपर्छ जस्तो मेरो भावना मलाई लाग्छ। प्लिज तपाईँलाई के लाग्छ यो खरो विचार कार्यक्रममा यति भने प्लिज कमेन्ट बक्स तपाईँहरू।